नमस्कार। सदा झैँ आज पनि कृषिकै फरक पाटो र त्योभन्दा त्यो भित्र पनि फरक खालको एउटा प्रसङ्ग, जसमा चाहिँ कृषिमा लगानीको सन्दर्भ र कृषिसँग यसो अलिकति पर्यटन पनि जोडेर चाहिँ म फरक किसिमले कुरा गर्न गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दै, यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर पनि तपाईँहरूले धेरै मानिसहरू समक्ष पुर्याइदिनु हुन म हार्दिक अपिल गर्दछु। Jeevan Rai agriculture YouTube channel कृषिका विविध पाटोहरू, विविध विषयहरूलाई चाहिँ मिहिन ढङ्गले प्रस्तुत गर्ने र यो खास गरी धेरैभन्दा धेरै आम नेपालीहरूलाई कृषि, कृषिको व्यावसायिक विकास र यसको उद्यमशीलता, यसबाट उत्पन्न हुने उद्योग कारखाना र यसको चौतर्फी विकास र यसको विभिन्न पाटोहरूको बारेमा चाहिँ प्रस्तुत गर्ने उद्देश्यले खोलिएको यो युट्युब च्यानललाई यहाँहरूले पक्कै पनि अब धेरैले हेर्नुभएको छ भन्ने मलाई लाग्छ र सब्सक्राइबको गति पनि राम्रै बढिरहेको छ र छोटो समयमा नै तपाईँहरूले धेरै माया गरिदिनु भएकोमा तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। र खास गरी यो भिडियो विदेशमा रहेका नेपालीहरू र स्वदेशमै पनि केही काम गरौँ भन्ने नेपालीहरूको लागि मैले यो प्रस्तुत गरेको हो र यसबाट तपाईँहरूलाई पक्कै पनि केही न केही फाइदा र अधिकतम फाइदा चाहिँ लिन सक्नुहुन्छ भन्ने मेरो धारणा रहेको छ। र आज चाहिँ म कृषिको त्यस्तो विषयको बारेमा कुरा गर्न गइरहेको छु कि यसको लगानीसँग सम्बन्धितको बारेमा कुरा गर्न गइरहेको छु। र नेपालमा चाहिँ जस्तो कि ब्याङ्किङ लगानीको कुरा तपाईँले सुन्दै गर्नुभएको विषय नै हो ब्याङ्कको, तर यो विषय चाहिँ कस्तो छ भन्दाखेरि ब्याङ्कभन्दा फरक, जसलाई चाहिँ भेन्चर क्यापिटल भनेर भनिन्छ। र भेन्चर क्यापिटलको बारेमा चाहिँ आज म तपाईँहरूसँग चाहिँ यी केही 10-12 मिनट कुरा गर्ने चाहिँ अनुमति चाहन्छु। र सबभन्दा पहिला कृषिमा भेन्चर क्यापिटल किन चाहिन्छ, भेन्चर क्यापिटल के हो भन्ने विषयमा चाहिँ म तपाईँहरूसँग एकछिनमा कुरा गर्न चाहेँ। र कृषिमा भेन्चर क्यापिटल, यो हाम्रो टपिक चाहिँ कृषिमा भेन्चर क्यापिटलको कुरा भयो। र सबभन्दा पहिला तपाईँहरूलाई यो भेन्चर क्यापिटल के हो भन्ने सन्दर्भमा कुरा गरेँ। भेन्चर क्यापिटल भनेको चाहिँ जसमा धितो पनि चाहिँदैन, इन्कम पनि चाहिँदैन, तपाईँको परियोजनालाई नै मानेर तपाईँको परियोजना नै धितो बस्छ र तपाईँको आइडिया र तपाईँको त्यो जुन प्रस्तुत गर्न खोज्नुभयो, जुन व्यापार गर्न खोज्नुभएको, जुन उद्यम गर्न खोज्नुभएको, जुन कन्सेप्ट हो, जुन कुरामा तपाईँले चाहिँ लगानी चाहनुभएको हो, त्यही परियोजना धितो राखेर दिने ऋणलाई नै भेन्चर क्यापिटल भनिन्छ, जुन नेपालमा चाहिँ यो अभ्यासमा छैन। नेपालमा केही अभ्यास नभएको पनि होइन, तर त्यो जति एउटा सक्सेस उसमा जानुपर्ने थियो त्यो यो थोरै मानिसहरूलाई मात्र जानकारी भएको विषय पनि हो। र नेपालमा अधिकतम चल्ने भनेको ब्याङ्कमा धितो राखेर दिने ऋण, जहाँ धितो पनि राख्नु पर्यो, धितो पनि मूल्याङ्कनको आधा पैसा पनि पाइँदैन, 30% 35% मात्रै। जस्तो 1 करोड तपाईँको धितोको मूल्य 1 करोड छ भने त्यसको चाहिँ तपाईँले म्याक्सिमम् भनेको 30 लाख रुपियाँ चाहिँ तपाईँले लोन पाउनुहुन्छ, होइन। अनि त्यसपछि त्यही तपाईँको इन्कम पनि चाहियो, त्यसलाई कसरी तपाईँले तिर्नुहुन्छ भन्ने हिसाबमा इन्कम पनि चाहियो हो। ब्याङ्कहरूले यो दुईवटा कुरा हेर्छ। त्यसमा पनि ब्याङ्कहरूले दिने टर्चर यति धेरै हुन्छ, सुरुमा त तपाईँलाई ऋण नै दिँदैन, दिइहाल्यो भने पनि टाइममा त्यो किस्ता तिर्न सकिएन, नसकेको खण्डमा चाहिँ धेरै टर्चर हुन्छ। तपाईँ लिलाम गरिदिन्छु, कारवाही गरिदिन्छु, ब्याङ्कले लिइदिन्छु, यो अनेक खालका कुराहरू चाहिँ उ गर्छ। र त्यस्तो अवस्थामा चाहिँ उद्यमहरू चाहिँ सफ्रिँदैन, उद्यमहरू मर्छन् हो। र खास गरी योभन्दा बिल्कुल फरक किसिमको तपाईँको आइडियाजमाथि लगानी गर्ने नै खास गरी भेन्चर क्यापिटल हो। र अब दोस्रो म कुरामा गइरहेको छु, भेन्चर क्यापिटल किन हो?
भेन्चर क्यापिटल किन भन्ने सन्दर्भमा कुरा गर्दाखेरि जस्तै ब्याङ्कहरूले लगानी गर्ने होइन, ब्याङ्कहरूको तर्क के हो भने ब्याङ्कहरूले चाहिँ धितोमा लगानी गर्दाखेरि त यसरी तिर्दैनन्, मान्छेहरू भागेर हिँड्छन्, तिर्दैनन् भन्छ होइन। बिना धितो दियो भने के हालत हुन्छ भन्ने उनीहरूको एउटा तर्क त्यो छ। त्यो तर्क उनीहरूको तर्फबाट सही नै होला होइन, त्यसलाई गलत मान्न सकिँदैन। तर समग्रमा देश विकास र देशको गतिको अहिलेको मापन हेरौँ न, अहिलेको ब्याङ्कहरूले गरेको कामले देश विकास हुन्छ त? देश विकास त भएन, हामीले देख्यौँ नि। नेपाली ब्याङ्कहरूले लगानी गरेको उसको हिसाबमा त यो यसरी त देश बन्दैन। उनीहरूको त्यो कुरा त के हो भन्दाखेरि उनीहरूको त त्यो कुतर्क हो भन्न सकिन्छ। किन भन्दाखेरि त्यो ब्याङ्क र ब्याङ्करहरूले चाहिँ के कुरा बुझ्नु जरुरी छ भने यो भेन्चर क्यापिटल भनेको जो पायो त्यसलाई होइन, त्यो पैसा भएका अनि त्यो जमिन भएका सम्पत्ति भएका मानिसहरूको लागि होइन। जोसँग त्यो सम्पत्ति पनि छैन, आम्दानी पनि छैन, पैसा पनि छैन, सुनचाँदी पनि छैन, कुनै चिज छैन भने तर उसँग विचार छ, उसँग आइडिया छ, उसँग त्यो उद्यमशीलता गर्ने हुटुटी छ, हो त्यस्तो मानिसहरूको लागि जसले बजार प्रशस्त मात्रामा देखेको छ, बजार उसले आफै सिर्जना गर्न सक्छ, आफै क्रिएट गर्न सक्छ, हो त्यस्तो मानिसहरूको लागि हो यो भेन्चर क्यापिटल। ब्याङ्कहरूले सोचेको जस्तो होइन कि त्यो धितो राखेर कहीँ अब कोल्याट्रल चाहिँ एकदम होइन, अब यो नेपालमा थोरै परिवारले गरेको छ, सस्तो ठाउँको धितो खरिद गर्ने अनि त्यसलाई महँगो मूल्याङ्कन गर्ने र अनि त्यसपछि ब्याङ्कबाट पैसा निकाल्ने हो, त्यस्तोहरूको लागि होइन यो भेन्चर क्यापिटल। भेन्चर क्यापिटल जो चाहिँ जोसँग आइडिया छ, जोसँग दिमाग छ, जोसँग जाँगर छ, जोसँग उद्यम गर्ने त्यो सिप छ, क्षमता छ, अनि तर उसँग पैसा छैन, हो त्यस्तो मानिसहरूको लागि हो यो भेन्चर क्यापिटल भन्ने। अब तपाईँको कृषि क्षेत्रमा चाहिँ भेन्चर क्यापिटल किन चाहियो त? हो यो सन्दर्भ नेपालमा कृषि योग्य जमिनहरू भनेको ग्रामीण क्षेत्रमा पर्छ, जुन कि ब्याङ्कहरूले त्यसलाई धितो नै मान्दैन, धितो नै लिँदैन। अनि कृषिमा नयाँ खालको उद्यम गर्नु पर्यो, नयाँ खालका चाहिँ उद्योगहरू गर्नु पर्यो, कृषिका नयाँ खालको उत्पादनहरू गर्नु पर्यो। कृषिमा चाहिँ अब यो लेबलिङ, प्याकेजिङ, ब्रान्डिङका कुराहरू गर्नु पर्यो भने अनि त्यो कृषकले उसँग गाउँमा मात्र जमिन छ तर त्यो ब्याङ्कले लिँदैन हो। त्यसो भएको कारणले गर्दाखेरि कृषिमा चाहिँ भेन्चर क्यापिटल आवश्यक छ। अनि यदि भेन्चर क्यापिटल प्रशस्त मात्रामा आउने भयो भने कृषिले चाहिँ एउटा गति लिन्छ, कृषिमा चाहिँ धेरै राम्रो कामहरू हुन्छ, जस्तो लेबलिङ, प्याकेजिङ, ब्रान्डिङ। प्रत्येक घरमा नेपालमा पनि यो उद्यमशीलताको एउटा लहर ल्याउन सकियो भने प्रत्येक घरमा चाहिँ मान्छे एउटा मानिस उद्यमशीलतामा सफल भइसकेपछि उसले विदेशमा भन्दा यहाँ राम्रो हुने अवस्था आयो भने त्यसको फलो गर्ने मानिसहरू बढ्छ। त्यसलाई आइडियल मानेर चाहिँ मानिसहरू अगाडि बढ्न खोज्छन्, विदेश जान चाहँदैनन्। अनि हो त्यही भएर अनि विदेशमा रहेका नेपालीहरू पनि नेपालमै राम्रो भएपछि त उनीहरू पनि त फर्किन चाहन्छन्, फर्किन सक्छन् होइन। हो त्यो सिस्टमको विकास गर्नु चाहिँ आजको चुनौती हो। त्यसको लागि यो कृषिमा भेन्चर क्यापिटल आवश्यक छ। भेन्चर क्यापिटलले कृषिमा मात्र होइन, यो पर्यटन व्यवसायमा पनि भेन्चर क्यापिटलले चाहिँ नि प्रशस्तै मात्रामा त्यस्ता खालका उद्यमहरू चाहिँ सिर्जना गर्न सक्छ। अब अहिले हरेक नेपाली जनजातिका खानाहरूदेखि लिएर यो जुन खालको एउटा ट्रेन्ड आएको छ, हो त्यो त्यस्तो खालको कुराहरू चाहिँ सहर बजारमादेखि लिएर ग्रामीण बस्तीहरूमा ग्रामीण पर्यटनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन, विदेशी मान्छेहरूलाई धेरै ल्याउनको लागि अब के चाहियो भन्दाखेरि त्यसमा लगानी चाहियो। लगानी मात्र गरेर भएन, लगानी गर्नको लागि चाहिँ सोच चाहियो। हो नेपालमा ब्याङ्कहरूले चाहिँ सोचमा लगानी गर्दैनन्। सोच जतिसुकै राम्रो सोच तपाईँको होस् त्यसमा लगानी गरिरहेको हुँदैन। नेपालमा चाहिँ यो सोचमा लगानी गर्ने भनेको चाहिँ भेन्चर क्यापिटल नै हो। हो त्यसको लागि चाहिँ कृषिमा भेन्चर क्यापिटलको आवश्यक छ। र अब त्यसपछि भेन्चर क्यापिटल बिना चाहिँ उद्यमशीलता फस्टाउन सक्दैन, यो एकदम सही कुरा हो।
भेन्चर क्यापिटल बिना कुनै पनि उद्यम व्यवसायहरू चाहिँ सफल हुन सक्दैन। उद्यम र व्यवसायहरू सफल बनाउनको लागि चाहिँ भेन्चर क्यापिटल आवश्यक छ। मैले तपाईँहरूलाई भनिहालेँ भेन्चर क्यापिटल भनेको के हो र भेन्चर क्यापिटलले चाहिँ के के काम गर्न सक्छ भन्ने सन्दर्भमा मैले तपाईँहरूसँग कुरा गरिसकेको अवस्था छ। र यो भेन्चर क्यापिटल चाहिँ यो उद्यम र उद्यमशीलता फस्टाउन र यसमा चाहिँ त्यो नेपालमा चाहिँ यो ब्याङ्कहरूले चाहिँ तपाईँको यो सोच विचार आइडियाजमाथि लगानी नगरेको सत्य हो। र उसलाई सम्पत्ति चाहियो, जमिन चाहियो, घर चाहियो, त्यसमा पनि एकदम धेरै मूल्य आउने चाहियो। तर भेन्चर क्यापिटलमा चाहिँ त्यो हुँदैन। तपाईँको आइडियामाथि लगानी गर्ने भएको कारणले गर्दाखेरि यो भेन्चर क्यापिटलको एउटा आवश्यकता नेपालमा ज्यादै छ। र यो संसारका जति पनि प्रगतिशील मुलुकहरू, विकास भइसकेको मुलुकहरू छ, जस्तै 18 वर्ष 19 वर्षमै चाहिँ अब लगानी गरेर चाहिँ नि करोडपति भएका छन्। जुन मुलुकमा आमा बुवाको 18 वर्ष भएपछि केही पनि खान पाउँदैन, त्यस्तो मुलुकमा चाहिँ 23-24 वर्षमा चाहिँ तपाईँको अरबपति खरबपति भएको इतिहासहरू छ, उदाहरणहरू छ भने त्यो सबै भेन्चर क्यापिटलको कारणले गर्दाखेरि भएको हो। आज जति पनि नेपालीहरूको विकास विदेशमा जति पनि एउटा त्यो आकर्षण छ, त्यो एउटा भेन्चर क्यापिटल पनि हो त्यसको लागि हो। त्यसले गर्दाखेरि नेपालमा भेन्चर क्यापिटलको आवश्यक छ र भेन्चर क्यापिटल बिना चाहिँ उद्यम र उद्यमशीलताहरू सफल हुन सक्दैन। अब नेपालमा भेन्चर क्यापिटल चाहिँ लागू हुन नसक्नुका केही कारणहरू छ। ती कारणहरू भनेको चाहिँ म तपाईँलाई चारवटा कारणहरू भन्न गइरहेको छु। पहिलो कारण हो नेपालमा चाहिँ नेपाली ब्याङ्क र ब्याङ्करहरू नै हुन्। किनभने उनीहरूलाई के डर छ भन्दाखेरि यदि बिना धितो लगानी गर्ने जम्मा एउटा ठुलो मात्रामा यो भेन्चर क्यापिटल भनेको त विदेशीहरू धेरै पैसा बोकेर नेपाल आउने गर्छन् र धेरै विदेशीहरू नेपाल चाहिँ पैसा बोकेर आयो भने त उनीहरूले त्यो नेपालको त्यो धितो लिएर चाहिँ लगानी गर्ने त्यो ब्याङ्कहरूको त पैसा लगानी हुन सक्दैन। यहाँ त खान पल्केको छन् नि त, अनि धितो पनि खाइदिने होइन, त्यस्तोमा पल्केको छ। अनि त्यस्तो हिसाबले चाहिँ अब यो नेपाली ब्याङ्कहरू खास गरी यो आउन नदिनुमा चाहिँ नेपाली ब्याङ्क र नेपाली ब्याङ्करहरू नै हुन् हो, यो पहिलो। दोस्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ यो ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ भेन्चर क्यापिटलको नीति पारित हुन यो नेपालमा पनि भेन्चर क्यापिटलको बारेमा चाहिँ करिब करिब राष्ट्र ब्याङ्कले लामो समय अनुसन्धान गरेको छ। यसको लागि यो 50-51 सालदेखि नै भेन्चर क्यापिटलको बारेमा चाहिँ अध्ययन अनुसन्धान गरेको छ। तर त्यो रिसर्च चाहिँ कुनै एउटा दराजमा अथवा कहीँ लगेर थन्केर बसेको अवस्था छ। र त्यो नेपाली ब्याङ्कहरूले राष्ट्र ब्याङ्कलाई त्यो भेन्चर क्यापिटलको नीति र भेन्चर क्यापिटलको नियमहरू यसको चाहिँ पारित गर्न नदिनु चाहिँ ब्याङ्कहरूले गरेको छ भने राष्ट्र ब्याङ्क चाहिँ त्यसमा एउटा मियो बनेको छ राष्ट्र ब्याङ्कहरूको कुराहरूलाई सुनेर। यसमा अर्को के छ भन्दाखेरि ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरू भनेको प्रतिस्पर्धामा चल्नुपर्ने हो, तर उनीहरूले प्रतिस्पर्धामा होइन कि अनि एउटै त्यो ब्याङ्कर एसोसिएसनले निर्धारण गरेको अनुसार चाहिँ ब्याजहरू लिने, त्यो अनुसार ब्याजहरू दिने, त्यसरी गरेको छ। हो, त्यो भनेको चाहिँ के भन्दाखेरि नेपालमा चाहिँ नि सङ्गठित रूपमा यो ब्याङ्कहरूको चाहिँ एउटा सङ्गठित रूपमा गरिएको जनतामाथिको अपराध हो। अनि त्यसो भएको कारणले गर्दाखेरि नेपालमा यो पहिलो त ब्याङ्क र ब्याङ्कर, दोस्रो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो भेन्चर क्यापिटल चाहिँ यसको नीति पारित गर्नै दिँदैन, दिइरहेको छैन। हो, यो कुरा चाहिँ हामी आम नेपालीहरू बुझ्नुपर्ने आवश्यक छ। तेस्रो राजनीतिक दल र तिनका नेता। राजनीतिक दल र तिनका नेताले यो भेन्चर क्यापिटल के हो भनेर उनीहरू बुझ्नै चाहँदैनन्। अनि अर्को नेपाली कृषिलाई कसरी उँभो लगाउने भन्ने हिसाबमा जुनसुकै जस्तो एमालेका पोलिट ब्युरो सदस्यको कुराहरू सुन्नुहोस् होइन, उनीहरू बरु चाहिँ अब त्यो ठुला लगानीकर्ता जस्तो मिनबहादुर गुरुङ अनि उमेश श्रेष्ठ जस्तो व्यक्तिहरूको कुराहरू सुनेर कृषिमा नीति बनाउनु खोज्छ। त्यो एकदम गलत छ।
किनभनेदेखि उनीहरू आफैमा लगानी अकुत लगानी गर्न सक्ने र आवश्यक परेको बेलामा प्रधानमन्त्रीलाई पनि आफू अनुकूल बनाउन सक्ने, सबै राजनीतिक दलहरू आफू अनुकूल बनाएर चल्न सक्ने व्यक्तिहरूको कुरा सुनेर नेपाली कृषिको मोडल तयार गर्न खोज्छ। यो चाहिँ गलत छ। अनि त्यसो भएको हुनाले त्यो राजनीतिक दल र तिनका नेताले चाहिँ यो भेन्चर क्यापिटलको बारेमा चाहिँ बुझ्नै चाहँदैन, उनीहरूले सुन्नै चाहँदैन, बुझ्नै चाहँदैन, बुझ्दैन पनि र बुझाउन सकिँदैन पनि, यो छ। तर यो यसको अर्को फरक खालको राजनीतिक एउटा दलको उदय वा अथवा नयाँ खालको अथवा यही भित्र पनि सुधारवादी चाहिँ नेताहरू भएको खण्डमा चाहिँ त्यो भेन्चर क्यापिटलको बारेमा अब गर्न सकिन्छ। अब आशा गरौँ, आशैमा बस्नुपर्ने हुन्छ। एक दिन अब यी काङ्ग्रेस एमालेकै अब नेतृत्वबाट यो भेन्चर क्यापिटल चाहिँ नेपालमा आउन सक्छ भन्ने म चाहिँ विश्वास गर्छु। अब सब चौथो चाहिँ जनता स्वयं नै यसको जिम्मेवार। किन भन्दाखेरि यो नेपालमै फाइट गरेर बस्नुपर्छ, नेपालमै चाहिँ काम गरेर बस्नुपर्छ र यो भेन्चर क्यापिटल के हो, यो यसले कसरी काम गर्छ भन्ने सन्दर्भमा नेपाली जनताहरू बुझ्न चाहँदैनन्। नेपाल एउटा यस्तो विडम्बनाको मुलुक हो कि नेगेटिभ कुराको बारेमा चाहिँ यो केही कुनै भ्रम छर्नको लागि, कुनै कसैलाई गुमराहमा पार्नको लागि, कोही कसैलाई सिद्धाउनको लागि चाहिँ कुनै यस्तो भिडियो बनाएर चाहिँ नि अब त्यो अपलोड गर्ने बित्तिकै त्यो चाहिँ नि अब त्यो चाहिँ यति धेरै सेयर हुन्छ होइन, यति धेरै चाहिँ त्यो मानिस त्यसको भ्युज पनि जान्छ। नेपाली जनताहरू वास्तवमा बेकुफ हुन्। यहाँ बडा बडा पढे लेखेका मान्छेहरूले पनि गलत भ्रम छरेर, गलत भ्रमको खेती गरेर जनतालाई सही र सत्य सूचना कहिले पनि नदिने, त्यो यहाँका पढे लेखेका जनताले एकदमै बुझ्ने जनताले पनि त्यो काम गरिरहेको हामीले देख्दछौँ। त्यसो भएको जनता स्वयं पनि यसको चाहिँ जिम्मेवार हो। यो भेन्चर क्यापिटल चाहिँ नेपालमा लागू नहुनुमा जनता पनि जिम्मेवार हो भनेर म भन्न चाहन्छु। अब यी आज चाहिँ भेन्चर क्यापिटलको बारेमा कुरा गरेँ। अब यस्तै खालका म भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत चाहिँ म गर्दै जानेछु। यो बाचा गर्दै आजको यस अब यो भेन्चर क्यापिटलको बारेमा तपाईँहरूलाई कस्तो लाग्यो र केही यसबारे थप कुराहरू बुझ्न चाहनुहुन्छ र नेपाली कृषिमा तपाईँहरू चाहिँ नयाँ लगानी गर्न चाहनुहुन्छ र नेपाली यो पर्यटन क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ भने यस बारेमा चाहिँ हामी छलफल गर्न सक्नेछौँ भन्दै अर्को भिडियोहरू, यस्तै भिडियोहरू चाहिँ म लिएर उपस्थित हुने बाचाका साथ म बिदा हुन्छु। धन्यवाद, नमस्कार।